दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
केन्द्रीय ट्रेड युनियनले डाकेको देशव्यापी बन्दबाट कालेबुङ बेअसर, सामान्य रह्यो जनजीवन, दोकानपाट, गाडी घोडा, ब्याङ्क सबै रह्यो खुल्लै। नगरपालिका अध्यक्ष रवि प्रधानमाथि भएको हमला विषय मोर्चा कालेबुङ जिल्ला समितिले नगर पार्षद कुणाल प्रधानलाई सोकज लेटर पठाउँदै दियो 3 दिनको अल्टिमेटम। नगरपालिका उपाध्यक्ष अनि नगर पार्षदहरूद्वारा पनि कालेबुङ थानामा प्राथमिकी दर्ता। जिल्लापालद्वारा विभिन्न ग्राम पञ्चायतहरूको भ्रमण जारी। यसै क्रममा लोले अनि कफेर काङ्गेबुङ ग्राम पञ्चायतको जिल्लापालद्वारा भ्रमण। अनि जीटीए पे ब्यान्ड कर्मचारीहरूको सङ्गठित कर्मचारी सङ्गठन केन्द्रीय समितिको बैठक कालेबुङमा सम्पन्न।
अब समाचार विस्तारमा। केन्द्रीय ट्रेड युनियनले 8 अनि 9 जनवरीको दिन डाकेको देशव्यापी बन्दको यता कालेबुङमा भने प्रभाव परेको देखिएन। गाडी घोडा, दोकानपाट सामान्य रह्यो भने केही क्षण ब्याङ्कहरू बन्द भए तापनि दिनमा भने सबै खुल्ला नै रहेको छ।
वर्तमान सरकारको नीतिमा श्रमिकहरूको हक हितमाथि अन्याय भएको भन्दै श्रमिक विरोधी नीति, महँगाई, बेरोजगारी, श्रमिकहरूको न्यूनतम वेतन सहित 12 सूत्रीय मागमा आजबाट 2 दिवसीय रूपमा केन्द्रीय ट्रेड युनियनले देशव्यापी हडताल डाकेको हो। तथापि उक्त बन्दको प्रभाव यता जीटीए क्षेत्रमा भने दार्जिलिङ, कालेबुङ, खरसाङ कतै पनि परेको देखिएन। मानिसहरूमा बन्द हुने या नहुने थुप्रै खुल्दुली तथा अन्यलता रहे तापनि कालेबुङमा आज सबै दोकानपाट, गाडीघोडा सुचारू नै रह्यो। यद्यपि ब्याङ्क सेवा भने बिहानी केही समयका निम्ति ठप्प रहे तापनि दिनमा भने ब्याङ्क साथै एटिएमहरू पनि खुल्ला नै रह्यो। यसरी आज केन्द्रीय ट्रेड युनियनले डाकेको देशव्यापी हडतालको पहिलो दिन कालेबुङमा प्रभावहीन बन्यो भने जनजीवन सदाझै सामान्य अनि सुचारू नै रहेको छ।
गत केही दिन अघि कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानमाथि प्राणघातक हमला भएपछि मोर्चा कालेबुङ जिल्ला समितिको दुईचोटि बैठक सम्पन्न भइसकेको छ अनि दोस्रो बैठकको निर्णय अनुसार आरोपी नगर पार्षद कुणाल प्रधानले स्पष्टीकरण दिनुपर्ने सोकस लेटर जारी गर्दै 3 दिनको अल्टिमेटम जिल्ला समितिले दिएको छ।
यसरी नगर अध्यक्ष रवि प्रधानमाथि भएको उक्त हमलाको आरोप मोर्चाकै नगर पार्षद कुणाल प्रधानमाथि रहेको छ। हमलामा अध्यक्ष प्रधानका अङ्गरक्षक घाइते बनेका थिए भने तत्कालै अङ्गरक्षकले कुणाल प्रधान विरुद्ध कालेबुङ थानामा प्राथमिकी दर्ता गरेका थिए। त्यसपश्चात गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले मोर्चा कालेबुङ जिल्ला समितिलाई घटना विषय बैठक गर्ने निर्देश दिएपछि घटनाको लगत्तैपछि मोर्चा कालेबुङ जिल्ला कार्यालयमा बैठक सम्पन्न भएको थियो। उक्त बैठकले कुनै ठोस निर्णय लिन नसकेपछि पुनः डेलोमा मोर्चा महासचिव अनित थापाको उपस्थितिमा त्यसै विषय दोस्रो बैठक बस्यो। बैठकको निर्णय अनुसार आरोपी कुणाल प्रधानले पार्टीलाई स्पष्टीकरण दिनुपर्ने भन्दै सोकज लेटर जारी गर्दै 3 दिनको अल्टिमेटम दिएको छ। यसरी 3 दिनभित्र पनि उनले कुनै रेस्पोन्स तथा प्रत्युत्तर नदिए पार्टीले त्यस पश्चात फेरि अर्को कुनै निर्णय लिन सक्ने भएको जिल्ला समितिका सभापति सञ्चवीर सुब्बाले बताएका छन्।
तपाईहरुको मिटिङ भयो, त्यसको फलाफल के छ अलिकति भनिदिनुहोस् न।
जिल्ला समिति र गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति महासचिवको डेलोमा मिटिङ भयो। त्यो मिटिङ अनुरूप चाहिँ जुनै स्तरको नेतृत्व किन नहोस्, जब उसले सङ्गठनको साधारण जनताको विरुद्धमा या कुनै एउटा व्यक्तिको विरुद्धमा काम गर्छ, उनीमाथि चाहिँ साङ्गठनिक कारवाही गर्ने निर्णय लिएका छौँ र उहाँलाई हामी सोकज दिन्छौँ। सोकज दिएर उहाँले त्यस पश्चात हामी अन्य निर्णयहरू लिँदै जान्छौँ।
सोकस माने कति दिनको सोकस त्यसो कि
उहाँलाई पनि आफ्नो विषय कुरा बताउनु दिनु पर्यो एकपल्ट।
कति दिनको टाइम त्यस्तो?
हामी 3 डेजको दिएको छौँ।
हजुर, यो दिनभित्रमा चाहिँ उहाँले
आज हामीले सोकज लेटर दिएको छौँ, विदिन 11 भित्र उहाँले एउटा रिटर्न त्यसको रिप्लाई दिनुहुन्छ, त्यसमाथि फेरि हामी एउटा डिसिजन लिन्छौँ।
हजुर। त्यसो
साधारण जनता र लिडरहरू सबैलाई सन्देश यो छ कि उनीहरूले अगणतान्त्रिक अनि सङ्गठनदेखि नियमदेखि बाहिर काम गर्नु चाहिँ पाउँदैन अनि त्यस्ता कामहरूलाई पार्टीले सहँदैन अनि त्यस्ता व्यक्तिहरूलाई पार्टीले राख्दैन पनि, महत्त्व दिँदैन पनि। त्यो चाहिँ सबैलाई सन्देश छ।
यदि 3 दिनभित्रमा कुनै त्यस्तो उत्तरहरू आएन भने
त्यो हामी बसेर निर्णय गर्छौँ, जिल्ला समिति बसेर निर्णय गर्छौँ।
पार्टीबाट बर्खास्त गरिने कुरा पनि अघि आउँदैछ नि, त्यस्तो केही छ?
त्योहरू हामी निर्णय लिन्छौँ। त एकपल्ट उहाँलाई आफ्नो कुरा राख्नु दिनुपर्छ।
यसै विषय लिएर उक्त घटनाको विरोध जनाउँदै कालेबुङ व्यापारी एकता समितिले पनि कालेबुङ थानामा अगावै प्राथमिकी दर्ता गरिसकेको छ भने आज घटनाको निन्दा गर्दै नगरपालिका उपाध्यक्ष साथै नगर पार्षदहरूले आफूहरूको सुरक्षाको मागमा पनि कालेबुङ थानामा प्राथमिकी दर्ता गरेका छन्। उक्त विषय नगरपालिका उपाध्यक्ष भीम अग्रवालले यसरी जानकारी गराएका छन्।
होइन, हामी अस्ति 4 तारिक घटना जुन भएको छ त्यसको विरोधमा आएको, किनभने हाम्रो चेयरम्यान श्री रवि प्रधानज्यूको माथि जुन हमला भयो उसमा, त्यसको हामीले एकदमै घोर विरोध गर्दछौँ। किनभने एउटा शान्तिले कालिम्पोङ डेभलपमेन्टको लागि यति राम्रो काम हुँदै थियो, अन्त त्यो काममा हाम्रो चेयरम्यानलाई यसरी बाधा लाउँदा चाहिँ हामी आफू आफूलाई सेफ्टी नमान्दाखेरि चाहिँ हामीले एउटा सब काउन्सिलर एउटा मिटिङ गरेर एउटा जेनरल डायरी दिनु आएको यहाँ वासी साहबले।
हजुर। तपाईँहरूले जुन याचिका दर्ता गर्नुभएको छ थानामा है, के के कुराहरू उल्लेखित भएको छ होला त्योभित्र?
हजुर, होइन, त्यस्तो के उल्लेखित होइन। हामीलाई उपरान्त हाम्रो काउन्सिलर टाढा टाढोबाट आउनुहुन्छ होइन, किनभने यो घरिघरि 2-3 खेप यो घटना भइसकेको छ। अब उपरान्त चाहिँ नहोस्, हाम्रो काउन्सिलरहरूले सबले सेफ्टी पाओस् भनेर चाहिँ हामी यो दिनु आएको छ काउन्सिलरहरूले।
यसरी कालेबुङ नगर अध्यक्षमाथि भएको हमला तथा घटनाको अहिले कालेबुङमा चौतर्फी विरोध भइरहेको छ भने कालेबुङ व्यापारी एकता समितिले भोलि कालेबुङ सहरमा मैनबत्ती जुलुस पनि निकाल्ने भएको छ। उक्त विषय कालेबुङ हाट बजार व्यापार संगठनका उपाध्यक्षले यसरी बताएका छन्।
अब हाम्रो चेयरम्यानज्यू चाहिँ अहिले भर्खर चेयरम्यान हुनुभएको है, तर 1997 सालदेखि चाहिँ उहाँ हाट बजार व्यापारी सङ्गठनको सेक्रेटरी, साथै उहाँले चाहिँ जुन प्रकारले हाट बजारलाई सँगालेर राखेको छ र व्यापारीहरूको हितको निम्ति जुन प्रकारले काम गरिरहेको छ, यो चाहिँ व्यापारीहरूलाई चाहिँ एकदमै दुःख लाग्दो कुरो हो। उहाँमाथि चाहिँ हातापाई भएकोले गर्दाखेरि व्यापारीहरू एकदमै दुखित भएको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सेक्रेटरी श्रीमान रवि प्रधानज्यूले न्याय पाओस् भन्ने हेतुले सबै व्यापारीहरू मिलेर थानामा दर्ता दिएको हो।
कहिले दर्ता दियो तपाईँहरूले?
हिजो सबैजना मिलेर दर्ता दियौँ।
हाट बजार बन्द गर्ने कुराहरू पनि अघि आइरहेछ है, यो विषय लिएर के हो कुरा, ठिकै हो कि के हो?
पार्टी अफिसमा मिटिङ हुँदाखेरि चाहिँ हामीले भनेको थियौँ, हाम्रो सेक्रेटरीज्यूले न्याय पाएन भने चाहिँ हामी अनिश्चितकालीन हडताल गर्नेछौँ भनेर हाट बजार भनेका थियौँ। तर हिजोको दिनमा डेलोमा जुन प्रकारले मिटिङ भयो, अनित थापाज्यू आएर हामीलाई भन्नुभयो, 105 दिनको बन्द भएको थियो, फेरि अझै तपाईँहरूले अझै बन्द गर्ने भन्दा सम्झाउनु हुँदाखेरि चाहिँ हामीलाई लाग्यो ठिकै हो, एउटा दर्ता गरेर चाहिँ हामी गरौँ, दर्ता दिउँ थानामा र बन्दको चाहिँ अब हामी नगर्ने भएको छौँ।
न्याय भन्नाले कस्तो न्यायको तपाईँले माग गर्नुभएको छ?
न्याय चाहिँ अब दोषीलाई चाहिँ पक्राउ गर्नुपर्ने।
सुनिँदैछ भोलि फेरि अन्य कार्यक्रमहरू पनि तपाईँहरूको छ, जुलुसहरू के मोमबत्ती जुलुस भन्ने कुराहरू,
हजुर, एउटा मौन जुलुस गर्ने एउटा भएको थियौँ, तर अहिले पुरा उयो भएको छैन, कन्फर्म भएको छैन। बेलुकासम्म हेरौँ, मौन जुलुस गर्ने एउटा हामीले उयो लिएको छौँ।
यस्तो कुनै अल्टिमेटम टाइमहरू दिनुभएको छ कि तपाईँहरूलाई पार्टीहरूलाई या पुलिस प्रशासनलाई?
अहिले पुलिसहरूलाई साथै पार्टीलाई हामीले केही टाइम दिएको छैन।
उक्त विषय नगर पार्षद कुणाल प्रधानसँग फोन मार्फत जान्न चाहँदा सम्पर्क हुन सकेन।
कालेबुङको विभिन्न ग्राम पञ्चायत क्षेत्रहरूको भ्रमण गर्ने क्रममा जिल्लापाल डाक्टर विश्वनाथद्वारा दुईवटा ग्राम पञ्चायतको भ्रमण साथै सभा सम्पन्न गरी राहत सामग्रीहरू वितरण गरिएको छ।
विगत धेरै दिन अघिदेखि नै जिल्ला प्रशासनको उच्च पदाधिकारीहरूले ग्राम पञ्चायतहरूको भ्रमण गरी सभा सम्पन्न गर्दै आइरहेका छन्। यसै क्रममा मंगलबार सर्वप्रथम खण्ड 2 अन्तर्गत लोले ग्राम पञ्चायतको भ्रमण गरिएको हो। यसरी नै अपराह्न खण्ड 1 अन्तर्गत कफेर काङ्केबुङ ग्राम पञ्चायतको भ्रमण गरिएको छ। दुईवटा ग्राम पञ्चायतमा भ्रमण अवधि जिल्लापाल डाक्टर विश्वनाथको विशेष उपस्थितिमा ग्राम स्तरीय सभा पनि सम्पन्न गरिएको थियो। विशेष गरेर सार्वजनिक वितरण प्रणालीमा पाइने सहुलियत के कस्तो रहेको छ त्यस विषय जनसाधारणबाट जानकारी मागिएको थियो भने जिल्लापालद्वारा सही मात्राबारे जनसाधारणलाई जानकारी गराइएको थियो। सभापछि जिल्लापालद्वारा दुवै ग्राम पञ्चायतका जम्मा 100 विपन्न परिवारलाई चामल लगायत कम्बल, लुगाफाटा आदि राहत सामग्री वितरण गरिएको थियो।
जीटीए पेमेन्ट कर्मचारीको हितलाई लिएर सङ्गठित कर्मचारी सङ्गठन केन्द्रीय समितिको बैठक यहाँको 9 माइल स्थित सङ्गठनकै कार्यालयमा सम्पन्न गरिएको छ।
सङ्गठनले मुख्य गरेर कर्मचारीहरूका समस्या, सुरक्षा अनि हक हितको कुरा विषय काम गर्नेछ भने मोर्चा अध्यक्ष विनय तामाङकै निर्देशमा कालेबुङ जिल्लाबाट भुवन पी खनालको पहलमा सङ्गठन गठन गरिएको हो, जसको संयोजकका रूपमा खनाल नै रहेका छन्। यसरी आज सम्पन्न सभामा सङ्गठनका प्रतिनिधिहरू प्रवीण छेत्री, हेमन्त गुरुङ, महेन्द्र सिंह, इन्द्रबहादुर राई, ट्रेजा तामाङ, मीरा छेत्री आदि आदि उपस्थित रहेका थिए। बैठकको निर्णय अनुसार आगामी बैठक 16 जनवरीको दिन सम्पन्न हुने भएको छ भने चाँडै नै स्थायी जिल्ला समिति पनि गठन गरिने भएको छ। चाँडै नै कालेबुङ जिल्लाका तिनैवटा खण्डहरूलाई लिएर स्थायी समिति पनि गठन गरिने भएको छ। सभा विषय सङ्गठनका संयोजक भुवन पी खनालले थप बताएका छन्।
विभिन्न युनिटबाट जीटीए अन्तर्गत जति पनि युनिट छ, युनिटका जम्मै पदाधिकारीहरू प्रतिनिधिहरूको उपस्थितिमा र यो जुन हाम्रो यहाँको सङ्गठनका पुरानो जुन सङ्गठन चलिरहेको थियो, सङ्गठन विघटन भएको थिएन, पुरानो सङ्गठन चलिरहेको थियो, त्यहाँका जम्मै पदाधिकारीहरूलाई पनि लिएर हामीले आज एउटा सभा गऱ्यौँ र आजको सभामा जम्मै कार्यकारी सदस्यहरू र प्रतिनिधिहरूले उहाँहरूले हामी एउटा सङ्गठित भएर बस्ने, हामी सङ्गठित भएर बस्ने र हामी सङ्गठित भएर नै कार्य गर्ने र हाम्रो हक अधिकार र सहुलियतको लागि पनि तपाईँहरूले पहल गरिदिनुपर्छ। जीटीएका सम्माननीय अध्यक्ष उपाध्यक्ष समक्ष हाम्रो कतिवटा समस्याहरू छ, त्यो समस्याहरू पनि राखिदिनुपर्छ भन्ने उहाँहरूले माग गर्नुभएको छ र यो माग उहाँहरूको जुन समस्या छ त्यो समस्या हामी अवश्य नै जीटीए अध्यक्ष उपाध्यक्ष समक्ष पनि राख्नेछौँ र यहाँनिर कालेबुङको सङ्गठनलाई दह्रो बनाउने, कालेबुङको सङ्गठनलाई प्रभावशाली बनाउने जिम्मेवारी चाहिँ मलाई दिएको कारणले गर्दा आजको सभाले एउटा निर्णय हामीले लिएका छौँ कि आगामी 16 तारिक जनवरी 2019 बुधबारको दिन हामी एउटा सभा, फेरि एउटा सभा कालेबुङमा डाक्नेछौँ, जहाँ हामी पेदोङ, गोरुबथान विभिन्न क्षेत्रबाट खण्ड 2, 3 जम्मै क्षेत्रका प्रतिनिधिहरूलाई, जम्मै क्षेत्रका पदाधिकारीहरूलाई, जम्मै क्षेत्रका कर्मचारीका प्रतिनिधि, युनिटका प्रतिनिधिहरूलाई हामी निम्त्याउनेछौँ र त्यहाँ चाहिँ एउटा हामी डिस्ट्रिक्ट कमिटीको रूपरेखा चाहिँ तयार गर्नेछौँ र त्यसपछि हामी यो जनवरी महिनाभित्र नै एकत्रित कर्मचारी सङ्गठनको कालेबुङ जिल्ला समिति गठन गर्नेछौँ र त्यति बेला चाहिँ हामी कालेबुङको टाउन हलमा एउटा ठुलो कार्यक्रम, विराट कार्यक्रम राखेर त्यसमा हामी जीटीएका अध्यक्षलाई, उपाध्यक्षलाई पनि हामी निम्ताउनेछौँ। उहाँहरूको उपस्थितिमा एउटा ठुलो कार्यक्रम गरेर कर्मचारीहरूलाई सम्बोधन गर्ने अनि अफिसियल लेभलमा यहाँका नयाँ पदाधिकारीहरूको छनौट गरेर उहाँहरूलाई एउटा स्वागत गर्ने कार्यक्रम पनि रहनेछ। र आजको सभामा आज उपस्थित जम्मै प्रतिनिधिहरूले एउटा उहाँले सहस्र मलाई एउटा संयोजकको जुन दायित्व दिएको छ त्यसमा हामी खुसी छौँ र तपाईँले कार्य अगाडि बढाएर लगिदिनुहोस् भन्ने एउटा प्रतिश्रुति उहाँहरूले एउटा वचन दिनुभएको छ र उहाँहरूको वचनलाई र उहाँहरूको जुन माग छ त्यो मागलाई चाहिँ मैले एउटा शिरमा राखेको छु, उहाँहरूको मागलाई मैले सम्मान गरेको छु, आदर गरेको छु र त्यो कुरालाई अवश्य नै म सम्बन्धित ठाउँमा पुर्याउनेछु र यो सङ्गठनलाई दह्रो बनाउने दायित्व हामी सबैको हो र आज उपस्थित प्रतिनिधिहरू सबैको एउटा सहयोग भएको कारणले गर्दा यसलाई पनि निकट भविष्यमा अगाडि बढाएर लाने हामी।
गत 4 अनि 5 जनवरीको दिन कलकत्तामा सम्पन्न भएको 23rd West Bengal State Karate च्याम्पियनसिपमा कालेबुङका कराते खेलाडीहरूले 4वटा स्वर्ण सहित अन्य पदकहरू हासिल गर्न सकेका छन् भने कालेबुङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनले आज ती खेलाडीहरूलाई स्वागत जनाएको छ।
कराटे do association of बेङ्गालको सहयोगमा सम्पन्न भएको 23औं राज्य स्तरीय प्रतियोगितामा कालेबुङ जिल्लालाई प्रतिनिधित्व गरेर गएको टोलीले आलामोहन दास स्पोर्ट्स स्टेडियममा राम्रो प्रदर्शन गर्न सकेको छ। कालेबुङले उक्त प्रतियोगितामा जम्मा 15वटा पदकहरू हत्याउन सफल बनेको छ। विभिन्न आयु र ओजन वर्गमा सम्पन्न भएको खेलमा 3वटा स्वर्ण पदक, 4वटा रजत पदक अनि 8वटा काँस्य पदक हत्याउन सफल बनेको छ। रकबेल एकाडेमीका 11 वर्षीय प्रियदर्श थापा, सुसन कराते do एकाडेमीका याचना छेत्री, सुसन कराते do एकाडेमीकै सुजाता राई आदिले स्वर्ण पदक प्राप्त गरेका छन् भने यसरी नै विभिन्न पदक हासिल गर्ने खेलाडीहरूलाई मङ्गलबार सुसन कराते do एकाडेमीमा एसोसिएसनको पक्षबाट स्वागत जनाइएको छ। कालिम्पोङ डिस्ट्रिक्ट कराते do एसोसिएसनका अध्यक्ष जयन लेप्चाको बाहुलीबाट ती खेलाडीहरूलाई खदा लगाई स्वागत जनाइएको हो। उक्त प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने जम्मै खेलाडीहरूप्रति अध्यक्ष लेप्चाले आभार प्रकट गर्दै खदा अर्पण गरेका छन्। यस प्रतियोगिता अनि कार्यक्रमबारे एसोसिएसनका सचिव सुशान्त थापाले यसरी जानकारी गराएका छन्।
यसमा अति नै राम्रो, लास्ट इयरभन्दा पनि राम्रो रिजल्ट लिएर हाम्रो टिम यहाँ मेडल जितेर फर्किआएको छ र यसमा सम्पूर्ण स्कुलका जति पनि कराटे प्लेयरहरू छ उनीहरूलाई हामी कालिम्पोङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ। र यसरी नै यी नानीहरू अब एक महिना बाद फेरि काई नेसनलको लागि सेलेक्सन कलकत्तामा हुन गइरहेको छ। यी नानीहरू जति पनि गोल्ड मेडलिस्ट छ स्टेटको र डिस्ट्रिक्टको गोल्ड, सिल्भर अनि ब्रोन्ज मेडललाई लिएर काई नेसनल सेलेक्सनको लागि फेरि सेलेक्सन एउटा कम्पिटिसन आयोजना भइरहेको छ कलकत्तामा र त्यसमा चाहिँ जो चाहिँ गोल्ड हुन्छ, यानि कि जो चाहिँ फर्स्ट हुन्छ उसलाई चाहिँ काई नेसनल लिएर जानेछ र त्यस काई नेसनलको जुन चाहिँ आउने जाने खाने बस्ने जुन चाहिँ खर्च हुन्छ त्यो चाहिँ हाम्रो कराटे do association of बङ्गालले नै बिहोर्ने भनेर यस 2019देखि चाहिँ हाम्रो स्टेट एसोसिएसनले यस मेसेज सम्पूर्ण डिस्ट्रिक्ट एसोसिएसनलाई दिएको छ र यी नानीहरूले पनि त्यस सेलेक्सनमा भाग लिन पाउनेछ। र
मेरोबाट त यिनीहरूलाई केवल बधाई छ, शुभकामना छ। जतिले पनि पार्टिसिपेट गरे, सबभन्दा ठुलो कुरो पार्टिसिपेट गर्नु हो। अनि पार्टिसिपेट सँगसँगै कतिले गोल्ड मेडल, कतिले सिल्भर मेडल, कतिले ब्रोन्ज मेडल जितेर आएको छ र यिनीहरू नानीहरूलाई मेरो बधाई छ, शुभकामना छ। भविष्यमा यिनीहरू अझै बढ्दै जाओस् राम्रोसँग। यो खेल चाहिँ केवल बङ्गालमा नभएर नेसनल, इन्टरनेसनल फिल्डमा पनि यिनीहरू अगाडि बढ्न सकोस् भनिकन म यिनीहरूलाई मेरो शुभकामना राख्दछु।